हामीले बिहान उखुलेको कोदोको बिउ है। उहाँ हाम्रो मालदाजीले चाहिँ कोदोको बिउ बोक्न आँट्नु भएको छ, तल झार्न आँट्नु भएको छ होइन साथीहरू। यो चाहिँ अघि आएर उखुलिसक्यो नि, अघि यहाँदेखि यता थियो, यहाँदेखि यता थियो, उता चाहिँ खुलेको थियो। रोप्नु सुरु गरेको यहीँ तल हो। त्यो टार सक्यो, अब चाहिँ माथिल्लो गरा थाल्नु आँटेको छौँ हामीले। त्यसको लागि चाहिँ मालदाले अब बोक्दै हुन्छ, म चाहिँ हातमा दुइटा यसरी बोकेर हिँड्नु पऱ्यो। के म लगाइदिउँ? हामी त यिनीको म चाहिँ यति बोकेँ एउटा हातमा, किनभने होइन धेरै माटो लाग्यो भने फेरि भोलि मेरो कपडा छैन नि त लाएर जाने, बाटोमा फेरि मान्छेहरूले बिल्ला गरिदिन्छ नि त, त्यही भएर हातमा बोकेको है मैले चाहिँ। हजुर, यहीबाट सुरु गरौँ है साथी हो, सुरु गर है, सुरु गर, ओ सुरु गरौँ है। के हो कोदो भन्दा त मान्छे बढी छ त हौ यहाँ त।
म भाइ ल्याउनु आएको कि भाइलाई
हाम्रो गाउँ कस्तो राम्रो छ ल हेर त, आमामामामा। दाजु हाम्रो गाउँ कस्तो छ त?
दामी दामी दामी। सबै उतामा
अरे सर कस्तो भइरहेछ कोदो रोप्नु पाउँदाखेरि?
रोप्नु भने खन्नु भने
ए ल ल ल खन्नु खन्नु ल ल, यो होइन है, अब चाहिँ इन्टरभ्यू हुन्छ है ल नरेश सरको। नरेश सर, यो बारी खनिराख्दा तपाईँलाई कस्तो महसुस भइरहेको छ भनिदिनुहोस् त दुई शब्द हाम्रो
खने जस्तो लागिरहेछ,
सब्सक्राइबर साथीहरूलाई, ल दुई शब्द।
खने जस्तो लागिरहेछ।
हो अनिल सर
किन त हल्का हल्का माटो उचाल उचाल पनि लागिरहन्छ, हल्का हल्का खनेर माटो सम्हालेर
हो ल उताकोलाई चाहिँ म बिस्तारै। भाउजू तपाईँले रोप्नु पाउँदाखेरि कस्तो महसुस भइरहेको छ तपाईँलाई यो हाम्रो ठुलो टारबारीमा, हाम्रो चाहिँ होइन हाम्रो नरेश सरको बारीमा? ओहो घिउ र भात खाइरहेको जस्तो महसुस रहेछ हाम्रो दाजुलाई।
राणाको नली खुट्टा जस्तो भइरहेछ।
ओहो नल के अरे नली खुट्टा होइन, मेरो मुख लाग्दैन कि अलिकति। ल हाम्रो तुप्पा नाना उनीहरूलाई कस्तो लागिरहेछ भनिदिनु त। रमाइलो। उता पल्लो कुनाको दाजु भाउजूहरूलाई कस्तो लागिरहेको छ? पुरै क्लियर हुन्छ नि मेरोमा त, भरे हेर्नु न भिडियो, बबाल छ ल, बबाल छ, बबाल भन्नुहुन्छ। ओ यो बारीको साहुनी आउँदै हुनुहुन्छ पराउ कोदो बोकेर। कोदोको बिउ बोक्नु पाउँदा कस्तो भइरहेछ भाउजू तपाईँलाई? एकदम रमाइलो, आफ्नो बारीमा कोदोको बिउ बोक्नको लागि रमाइलो भइरहेको छ अरे उहाँलाई पनि। म चाहिँ एकदम धेरै एकछिन भनेको पसिना झरेर एकछिन बिसाएको र पनि पसिना सुकिरहेको छैन, त्यही पनि अब पसिना पुछेर पनि खन्नु थाल्नु पऱ्यो साथीहरू। हाम्रो गाउँ चाहिँ यस्तो राम्रो छ। आहा साथीहरू यस्तो ठाउँमा आयो भने त गाँठे कोही छ यो गाउँमा आउने? कोही आउँछ आउने हो भने कमेन्ट गर्नु है, म ल्याइहाल्छु जे पनि बनाउनको लागि। ओहो अनि यहाँनिर छ सबैको लागि फिट हुने खालको, यहाँनिर चाहिँ हामी छौँ सबैजना। सबैभन्दा यहाँ चाहिँ हामीलाई पनि भन्दै हुनुहुन्छ, यहाँ पनि छ हाम्रो भर्खर कोपिला, भर्खर कोपिला लाग्दैछ। उता उ छैन, उता भाइलाई कुल्चिएर फेरि यो नानाले फेरि कस्तो रहेछ। हामी सबै ठिक छौँ। खोइ कसैलाई यहाँ उयो गरेर हुटिङै दिँदैन यार, भिडियो बनाएको।
होइन त्यहाँ मान्छेले भइसक्यो।
साहुजी मैले खन्दाले भने एकतालमा त सकि त हाल्छु, के गर्नु होइन।
त्यही त कहीँबाट बिसाएको।
हो
माथि एउटा त घुम्दै रहन्छ, नुई नुई हल्लिरहन्छ, मान्छे घुँडा घुँडामा झऱ्यो थाहा छैन उसलाई।
ल है तिनवटा हेली बस्ने गरा पनि सकिने लाग्यो।
धेरै भारी बोकेर हुन्छ भन्थ्यो होइन, के चाहिँ एउटा चाहिँ यसलाई सुती बोकिरहन्छ।
मङ्सिरमा कोदै पुग्दैन भन्छ।
तिनवटा हेली बस्ने गरा पनि सकिएन त्यो, ल्याउ खन्नु। यसो भिडियोमा काम गरोस् त गरेको पो त, कहाँ काम गरे हो त?
काम गरे जस्तो होइन भाइ, मैले गरेकै हो। यहाँ यत्रो यत्रो कसले पल्टाउँछ यो ढुङ्गैसम्म खोइ छ
हजुर होइन।
कहाँको अल्छी नि बहिनीलाई त।
ल हेरौँ है साथीहरू, यहाँ हाम्रो दाजुले खतरा रोपिरहेको छ।
त्यसरी होइन गोविन्द
ओहो
म सिकाउँछु
अल्छी लागेर मर्नु लागिसक्यो आज।
भाउजू
गोविन्द, त्यसरी हो क्या पुरै
को त छिटो रोप्नु, यस्तो अल्छाउनु आएको थियो ए।
उतातिर छाएर हौ।
गोर्खालीले ढिलो रोप्छ भनेर थाहा छैन।
आज यहाँ भाउजूसँग कोदो रोपेको, भाउजूले हारापारा खेलाइदियो मलाई
ल जा
अल्छी लागेर।
यहाँ खाल्टाभित्र पसेको त।
औले बाँचिसक्यो।
भाउजू एक्लै, ल हेर्नु त एक्लै भाउजूले त्यहाँ डाँडै लिएर आएको, यो चाहिँ भएन के। Hello Sachin sir,
ल
sir Vishnu sir
ए आफै नलड्ने नि भिडियो बनाउँदाखेरि
खै त?
कोदो रोप्दा रोप्दा
ए गाह्रो भइसक्यो यो।
पानी ल्याऊ है।
तर यहाँ चाहिँ 50 जना पर्मा छ होइन, आज आउनु बाँकी छ 42 जना हुन्छ।
ए
कसलाई भने मलाई
के हो ब्रदर सर, के छ? यो साथीले चाहिँ दियो।
अल्छी लागेर होइन।
भाविन दाई कस्तो भइरहेछ तपाईँलाई?
कताको यतै खिचेको पाइलाको भयो के र?
हजुर तपाईँको
मेरो होइन,
म त अल्छी लागेर मर्नु लागिसक्यो, नुन खाला ठुलो भइसक्यो। फुल पनि रोप्न लाउँछ, कोदो पनि रोप्न लाउँछ, झार टिप्नु पऱ्यो।
यसपालि घटाउनु न दाम।
यसपालि पैसा घटाउँछु, फुल रोपेको छु मैले।
ओके ल
आफै रोपेर आफै माला लाउनुपर्छ, घट्टाइहाल्ने टोइलेट गएर।
ल ठिक छ। हाम्रो साललाई चाहिँ बोल्नु मान्दैन, अब के गर्नु,
साइला त कोदो पनि त हरियो देखिएन, सबै कोदो मरिसकेको छ त है।
मरो मरो भाउजू।
मान्छे कति?
होइन हाम्रो भाउजूले पनि खतरा रोप्नु भएको छ। ल
मान्छे ओइलो छ आज।
तिनवटा हेली बस्ने गरा चाहिँ आज। ओहो नानाले पनि खन थाल्नुभएछ त, कोदो रोप्दै हुनुहुन्थ्यो, नाना लजाउनु भयो, लु भयो। भाउजू
पाएन खुब कम्पाङ
कस्तो भएछ तपाईँलाई कोदो रोप्नु पाउँदा तपाईँले चाहिँ यो ठुलो टारबारीमा?
एकदम रमाइलो।
ल हाम्रो भाउजू एकदम रमाइलो भएछ न। यता हाम्रो विश्लाली भाउजू,
नदेखाउनु भाइ मलाई त।
उहाँलाई नदेखाउनु रे, म देखाएकै छैन, के गर्नु। हाम्रो माल्दाले चाहिँ खतरा।
यहाँ कस्तो खन्दा छु मैले काठमाडौँदेखि आएको यो बारी खन्नु म आज कम टाढोबाट आएको म खन्नु।
ल ऊ देख्नुभयो साथीहरू,
यसरी खन्छु म अनि बारी यसरी कोही खन्ने छ यहाँ? हामी सक्दैन नि, जसले पाए त्यसले यस्तो खतरा खन्छु म बारीहरू क्या।
यहाँ मलाई साउजीले थर्का थर्का हेर्छ।
ल यार,
के छ हौ हाम्रो नयाँ नौलो खबर गाउँको सबै कुरा हालिचली?
के हुने यार खानै
मिसीको फेन हो क्या हो?
म मेसीको होइन यार, यो अर्जेन्टिनाको जर्सी हो, तर लाउनु पाए भयो।
के को हो यो? ए ए ल ठिक छ। यता हाम्रो तुपाले पनि रोप्दै हुनुहुन्छ। ल ल
रोप्दैछु र एकदम ठिक छ, रोपाइ राम्रो छ, मजाले रोपिरहेको छ।
ल हाम्रो तुपाको कोदो रोपाइलाई हेर्नु साथीहरू, एकदम क्लियर छ, राम्रो छ। हाम्रो त विश्लाली दाजै।
अब आफ्नो चाहिँ अब के अरे यो यसरी कोदोको बिउ हातमा छ होइन, तर कसरी यो बिउ चाहिँ राख्ने भन्ने कुरो चाहिँ म आफैलाई थाहा छैन, तर अरूले अरू देखेर चाहिँ यसो गरेर राख्नुपर्ने रहेछ भनेर म यसरी राख्दैछु है, यसरी राख्नुपर्ने रहेछ होइन,
हजुर हजुर हो ल ल ठिक छ। हो ल धेरै राम्रो।
होइन त?
ल हाम्रो भाउजू जेठी भाउजू है।
ल।
ल भाउजू भनिदिनुहोस् त तपाईँलाई कस्तो लागिरहेछ?
तपाईँको क्वेसन सोध्नु म एन्सर दिइहाल्छु नि।
तपाईँलाई चाहिने के अरे
लाजै मर्दा नगर्नु।
कोदो रोप्नु कस्तो लागिरहेछ भन्नु भनेको?
एकदम रमाइलो भन्नु के भन्नु, काम गर्नु कति रमाइलो हुन्छ।
ल चाहिने क्यारेलाई सोलुको मान्छेहरूलाई पनि एकदम राम्रो कोदो रोप्नु आउँछ अरे है। त्यही भएर सोलुको मान्छेहरू चाहिँ खोटाङ नछिर्नु होला, हामी कोदो रोप्नु लाउँछौँ फेरि। यता हाम्रो चाहिने के अरे, के पो अरे, के पो भन्छ है हाम्रो घरबेटी जस्तै, अब के भन्छ यो मान्छेलाई, के भयो दाजु यो मान्छे? ए साउ, साउ,
साउ त यहाँ छ नि।
ए साउ त हो। ए यो बारी कसको?
माइला साउ त्यो मेरो हो नि।
बारी कसको? ए अनि ऊ हो नि साउ त त्यहाँ। अनि साउ कस्तो लागिरहेछ आफ्नो बारीमा खन्नु पाउँदा?
ऊ साउ हो नि त खासमा भन्नु पर्यो।
हो त्यसो भए बारीमा आफ्नो बारीमा खन्नु पाउँदा कस्तो भइरहेछ? एक शब्द लु साउको।
कस्तो लागेको छ र के भन्नुहुन्छ अब? मेरो नपुराको अवस्था यस्तो छ,
हो ल है साथीहरू, मेलो पुगेन भन्दैछ लास्टमा मलाई पनि पो आयो त यार।
खनेर बिजोग भइरहेछ।
ल है सबैजना थाकिसकेको छ, ठुलो गरा सकियो ल, फाइनली टुप्पामा आइसक्यो, सक्यो चाहिँ भन्नु मिल्दैन। त्यसपछि माथिल्लो गरा पनि छ, माथिल्लो गरा छ। ल है ओहो निकै गर्मी भयो, कपाल काटेको छु होइन, पहिलेभन्दा अलिक ह्यान्डसम ह्यान्डसम देखिरहेको छु म पनि। लुगा भनेको यस्तो छ है, हामी काम गर्ने मान्छेको जहिले झुन्द्रे झान्द्रे नै हुन्छ है। चिरिचट्ट पर्नको लागि अब यो युट्युबबाट पैसा आउँछ र नयाँ लगाएर चट्ट युट्युब भ्लग बनाउँछु भनेको यो जन्ममा चाहिँ नहोला जस्तो छ, त्यही पनि कोसिस चाहिँ गरिरहेको छु।
जहिले फल्लाएर खाउ खतरा
हो
हेरिरहेछ है।
आकाशको फल आँखा तरी मर भन्थ्यो त्यस्तै।
ए बाबै मलाई चाहिँ खिचिदिने भन्नु बाबै, म झन् खतरा, म जुन खतरा छु।
हेलो नयाँ मान्छे कस्तो लागिरहेछ नयाँ मान्छे? ओ my God, आँखा त नयाँ मान्छेको त बुङ बुङ गर्छ त।
भन न, ठिक छ अङ्कल, ठिक छ बाबै, कहीँ ठिक छ।
नयाँ मान्छे, नयाँ मान्छे। ए छुट्टी हो रे। हे टिनी मिनी टिनी मिनी टिनी मिनी। ल बाई बाई। मेलो पुगेन है साथी हो।
औषधि पुट्के केटोलाई, औषधि पुट्के केटोलाई। हो जाने।
माथि रुखतिर सुतिरहेको छ है।
पहिला पहिला डढाएर सकिसक्यो, कहाँ पाउनु हो, गाह्रो छ गुथेको बाजा
त्यसरी
म अब नआउने।
ठिक छ।
मैले भाइ यता चकेर सबैले हेर्दा त ए होला नि, वास्तवमा ए होला।
म त माल्दा होइन नि।
हिजो सक्यो फाइनली मुलघरको आज पनि सक्यो, आज सक्यो, भोलिदेखि अर्कैको छ, तर भोलि म हुँदिनँ। ओहो सक्यो कोदो रोप्नु, हात उठाऊ है सबैले। खोइ हात उठाएको, हात उठाउनु, हात उठाउनु। उता हो, अघि जहिले पछाडि क्यामेरा हुन्छ नि, सबले रित्तो टाउको मात्रै आउँछ त हौ। हात उठाउ, हात उठाउ है। क्यामेरा नि अनि महँगो पऱ्यो नि त। ल जाऊ है, जाऊ है, जाऊ है, जाऊ है, सक्यो दाजु, जाऊ। खाना हो, हात खुट्टा धौँ बसौँ आज। लाग्यो हाम्रो बाटो चाहिँ यस्तो छ है, सम्झिने पानी सम्झिने यार, टाउको दुखिरहेछ। यहाँ कसले चप्पल लिएर छोडेको? यहाँ चाहिँ सबले सुनिसक्यो मेरो युट्युबर साथीहरूले, यहाँ चाहिँ भर्खर सुन्दैछ। जाऊ है जाऊ।
ए यो कोदालो चपरा कता
पो त्यहाँ पो रहेछ चप्पल त। भोलि यताको काम हो, पर्सि यतातिर रोप्ने, यता सकियो फाइनली। अब यस्तै हो, गाह्रो छ जिन्दगीमा, गाँठे टाउकै दुखिन्छ होला काम गर्यो, हेभी काम गर्यो धेरै पछिबाट। ऊ त्यहाँ छ त्यो खाने त्यसले खाने रे। कसले चिन्छ है, म एकचोटि भ्रमण गरेर आउनु पऱ्यो। ए ए ए क्यामेरा नछुनुहोस् है। हेलो चल्लाहरूको के छ हल्ली चल्ली? What is this? या को मान्छे हो यो? डिफल्टल। ओ my God, त्यस्तो पनि हुँदो रहेछ गाँठे। यो मान्छे हेर न, क्यामेरा देखेर आएको, हेर त यो मान्छे आएको क्यामेरा देखेर हो र। ल खोइ के आयो खोइ, हेरौँ, देखाउ देखाउ लु खोइ। ल उसले चाहिँ मलाई एउटा चिज चरामा देखाउने रे है। ल हेरौँ न त, एकछिन छल्नु नछल्नु ल। नानाले त्यो चरा बनाएको बिग्रियो है नानाको। गुड, ल ठिक छ, ल गुड गरौँ ल। ओके ओके ओके, ल लु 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 हेरौँ ल, उसले मान्छे बनाएको हेरौँ लु। देखाउनु छिटो तपाईँले, हाँसिका लु तपाईँले देखाउनु त मलाई। के हो त्यो? माछा। ओ my God, ल माछा पनि राम्रो देखियो है। ल ठिक छ, ल भयो भयो, पुग्यो, आलु भयो। तपाईँको के कसलाई देखाउनुहुन्छ तपाईँले? तपाईँको त्यही हो। ल हस्, ओके बाई बाई गरिदेऊ, बाई गर सबले। ल हो दाजु आइपुग्नु कोइला भन्दै है। आज चाहिँ हामी फाइनल्ली कोदो रोपिसकेर आइसकेको छौँ होइन। खुट्टा चाहिँ एकदम फोहोर भइसकेको छ। अब यसको लागि चाहिँ अलिकति यसो हातखुट्टा धुनु पऱ्यो चट्ट। अनि अब म हातखुट्टा चाहिँ धुनु पऱ्यो, धेरै भयो नि त आज चाहिँ, किनभने धेरै पछिबाट काम गरेको हुनाले गर्दाखेरि त्यो हुनाको कारणले अलिकति हेभी काम भएकोले टाउको पनि दुखिरहेछ।
अलिक ठुलो खोल न धारा।
अब हातखुट्टा हाम्रोमा फेरि प्रशस्त पानी पनि पाइन्छ, अरू जस्तो चाहिँ अब पानीको माया गर्नु पर्दैन यहाँ।
तल्लो तल्लो तल्लो
माया भनेको पानी चाहिँ प्रशस्त छ हाम्रो, उता ट्याङ्कीमा पनि छ, यता पनि आइरहेको छ अनिवार्य। अनि अब चाहिँ म चाहिँ खासमा खुट्टा धुन आएको है, काम धेरै गरियो नि त, खुट्टाहरू फोहोर भयो, अब धुनुपर्छ हामीले, त्यही भएर आएको म चाहिँ।
अर्को खोल न, अर्को तल्लो खोल न, तल्लो चाहिँ।
हाम्रो यसमा दुईटा धारा रहेछ होइन। अब यसरी खुट्टा धुनुपर्छ। यहाँ घाउ पनि भयो काम गरेकोले। आज चाहिँ कोदो रोप्यो टन्न साथीहरू होइन। कहिले घाँस काटेको आउँथ्यो, कहिले के गरेको, आज चाहिँ कोदो पनि रोप्यो है साथीहरू। चाहिने लास्टै टाउको दुख्यो मेरो। अब भोलि गएर फेरि के गर्नु, बाइक बनाउनु पर्छ साथीहरू, के गर्नु, यस्तै छ जिन्दगी। अब खुट्टा राम्रो चाहिँ धुनु पर्दैन होला होइन, गाउँको माटो पनि लाग्दैन नि त धिकेल बजारमा। ल मुख पनि धुनुपर्छ। यहाँ नाक र मुख अडेको चाहिँ त्यहाँ यार हावा। फेरि मेरो हिजोदेखि गल्फ आएर यहाँ नि कस्तो सुनिरहेछ यार साथीहरू, यस्तो दुखिरहेछ नि। ल पट गर भाइ, बाई बाई।